नमस्ते साथीहरू, माघ 21 गते एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। सोको बारेमा आज यस भिडियोमा चर्चा गर्नेछु। माघ 21 गते जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीले 5 करोड 22 लाख मूल्य बराबरको 5,22,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले कुल किता आइपिओ मध्ये 0.5% अर्थात् 8,000 किता कर्मचारीहरूको लागि र बाँकी 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषलाई राखेको छ भने त्यसबाहेक 4,87,900 किता आइपिओ सर्वसाधारणको लागि निष्कासन गरेको छ भने त्यसमा हामीले माघ 21 गतेदेखि माघ 25 गतेसम्म आवेदन दिन पाउनेछौँ भने ढिलोमा फागुन 6 गतेसम्म हामीले आवेदन दिन पाउनेछौँ। त्यसै गरी यस कम्पनीमा हाल आएर न्यूनतम हामीले 10 कितादेखि 5,220 कितासम्म हामीले आवेदन दिन सक्छौँ भने यस कम्पनीलाई इक्रा रेटिङ नेपालले समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिमको सङ्केत गर्दै इक्रा एनपी आइआर डबल रेटिङ बीको प्रदान गरेको छ। यस कम्पनीको कुल चुक्ता पुँजीको कुरा गर्दा 10 करोड 78 लाख रुपियाँ रहेको छ भने आइपिओ बाँडफाँड पश्चात यसको कुल चुक्ता 16 करोड रुपियाँ पुग्नेछ। आइपिओ निष्कासन र बिक्री प्रबन्धनमा यसले हाललाई प्रभु क्यापिटललाई राखेको छ भने यस आइपिओमा हामीले मेरो सेयरको वेबसाइटबाट पनि आवेदन दिन सक्छौँ भने विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्छौँ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।